हेलो, आज चाहिँ हामीसित मेरो मिसेससित डायलिसिस गर्ने भाइ हो होइन।
हेलो मेरो दाइ,
भाइको एज कति भाइ?
म 25 है।
भाइको बारेमा एकछिन सानो डिटेल्स भनिदिउ न, कि नाम साम भनेर।
मेरो नाम चाहिँ सुनिल तामाङ हो होइन। अब यहाँ डायलिसिस गर्न आएको हप्ताको 3 चोटि आउनुपर्छ। टिचिङ आएको 9 वर्ष भइसक्यो होइन। अब डायलिसिस गर्दै बसिरहेको छु। यसो त्यही हो, अब दाइसँग ट्याक्क यसो
गफ गरेर होइन। हाम्रो चाहिँ अलिक बोन्डिङ पनि धेरै छ, किनभने हाम्रो चाहिँ हप्ताको 3 दिनै सँगै पर्छौँ डायलिसिस होइन।
बिहान बिहान जहिले पनि हामी तिन दिनै लगातारै सँगै हो, कहिले पनि छुट्टिँदैन, एउटै बार हो जहिले पनि हाम्रो।
सधैँ एउटै बार पर्छ। अनि जे होस् अनि धेरै भेटघाट हुने। अनि भाइ अलि फेरि क्लोज पनि छ, यङ एजको भयो नि त, ऊ पनि अलिक फ्रेङ्क खालको छ है। अनि हामी पनि गफ गर्न अलिक रुचाउँछौँ, त्यही भएर भाइ हामी चाहिँ अलि मिठै छ बोन्डिङ होइन। अहिले पछि नि होइन भाइ?
यङ भयो भन्दैमा त्यस्तो होइन क्या, बुढो भए पनि होइन, तर नेभर गिभ अप, जहिले पनि अलिकति एक्टिभ हुनु पऱ्यो। बिरामी भनेर रोगी सोगी भएर कक्रक्क परेर बस्नु भएन। बिरामी भएर यसो घुम्नु पऱ्यो कहिलेकाहीँ, घर अगाडितिर मात्रै भयो भने घुमेर अलिकति एक्सर्साइज राम्रो हुन्छ नि त दाइ, गाह्रो हुँदैन नि त।
सही
अब बिरामी घरमा पनि बसेर ढल्क्या ढल्क्या सुते सुते गऱ्यो भने त सधैँ मान्छे नै बिरामी हुन्छ।
झनै बिरामी हुन्छ होइन त।
हामी किडनीको बिरामी हो, तर बाटोमा भेट्यो भने कसैले भन्दैन नि फेरि बिरामी भनेर।
सही सही सही। अब धेरै नै गाह्रो भयो भने त सुत्न नै परेको होइन, ज्वरो सोरो इत्यादि नै उ भयो भने, नत्र भने अघि पछि त होइन आफ्नो उसमा
अघि पछि त अब आमाले पनि थाहा हुँदैन हामी कहाँ कहाँ पुगिरहन्छ भनेर।
अघि पछि त अनि अब जे होस् हुनु तनाव भइसक्यो होइन, टेन्सन लिएर काम छैन होइन।
त्यो भनेको छोडिदिने हो क्या, बिरामी हो हुन्छ हो, तर हस्पिटल आउँदा मात्रै बिरामी हो, बाहिर चाहिँ होइन नि फेरि हामी होइन।
अनि बाहिर त बिरामी भनेर भन्ने गरे पनि छैन नि खासै होइन। अघि पछि घुम्न जाँदा पनि पत्याउँदैन पनि होइन।
भन्ने गरे अब बिरामी हो भन्दा नि पत्याउँदैन। अब नपत्याउ, अब यसो हेऱ्यो सधैँ हिँडिरहेको हुन्छ यताउति गऱ्यो, मान्छेले बिरामी पनि मान्छेले ट्रस्ट गर्दैन बिरामी भनेर।
अनि साँच्चीकै बिरामी गाह्रो भएको बेला पनि पत्याइदिँदैन नि, त्यो पो छ त कुरा त अझ होइन त।
हो भन्दा नि होइन है भन्दैन, गाह्रो भयो भने छोड होइन भनेर गाडी चढ्न बिरामीलाई सिट छोड्छ नि त होइन, छोडिदिँदैन,
छोड्दैन। अब बिरामी जस्तो देखिँदैन नि त तिमीलाई त हेर्दाखेरि त।
देखिँदैन त्यो भएर।
अब छन् त बिरामी नै छ नि, अब के गर्ने, अब देखिँदैन। अनि सकेसम्म चाहिँ किन अरूलाई उ गरिहाल्नु भनिहाल्नु भनेर चाहिँ होइन।
ए मेरो यहाँ फिस्टुला पनि छ क्या, अब पत्याउँदैन होइन, हप्ताको 3 चोटि त यहीँबाट गर्ने है।
देखाइदियो त भाइ फिस्टुला छ यार।
ल हेर्नु मेरो फिस्टुला यसरी हप्ताको 3 चोटि यहाँनिर घुम्नु पऱ्यो, डायलिसिस गर्नु पऱ्यो।
ए फिस्टुलाबाट होइन
अब मान्छे अब यो हातमा चाहिँ फिस्टुला छ, बिरामी भन्ला, अनुहार हेऱ्यो भन्छ त भन्दैन,
भन्दैन भन्दैन, बिरामी भन्दै भन्दैन ल यो अनुहार हेर्दा।
बिरामी हो होइन, तर सबैजना बिरामी हुनुहुन्छ होला। अरू पनि किडनीको म जस्तै दाजुभाइ दिदीबहिनी सबजनालाई के भन्न चाहन्छु भने नेभर गिभ अप, कहिले पनि होपलेस नहुनु, आफूले आफूलाई कहिले रोगी नसम्झिनु, जहिले पनि बिरामी भयो भन्दैमा गाह्रो भएर बस्ने कारण यताउति नगर्नु। जस तपाईँले जति सक्नुहुन्छ त्यो क्षमता अनुसार होइन, वरिपरि घुम्ने यताउति, हजुर हिँड्यो भने यताउति गऱ्यो भने हाम्रो शरीरको पानी पनि मेन्टेन हुन्छ होइन, हामीलाई पनि सजिलो हुन्छ, हिँड्न गाह्रो हुँदैन होइन।
सकेसम्म हिँड्ने घुम्ने साथीभाइ भेट्ने है, खाना पनि रुच्यो।
खाना नि रुच्यो, मजाले छिर्छ खानाहरू नि होइन। त्यही भन्न चाहन्छु। अब जे होस् बिरामी भनेर कहिले पनि आफूलाई बिरामी रोगी सम्झेर होपलेस नहुनु क्या, त्यो चाहिँ
झन् थला परे जसो गरेर झन् बरु।
नेभर गिभ अप भनेर एउटा त्यो सबको हुन्छ नि त, अब आफ्नो मनदेखि नै म यो गर्दिनँ यहाँ त्यस्तै सोच्नु पऱ्यो सबले होइन। दाईको भिडियो मार्फतबाट सबजनाले सिकिरहनु भयो होला, अलिकति दाईले नि यसो एडभाइस दिनुहुन्छ होइन। सपोर्ट अलिकति हामी अझै सपोर्ट अझै चाहिएको छ, हल्का सक्छ भने मेरो साथीभाइहरूले भिडियो हेरेको छ भने सबले सब्सक्राइब हानिदिनु पऱ्यो, एक चाहिँ गरिदिनु पऱ्यो मेरो दाइकोमा, किनभने बिस्तारै पछि पछि अब मेरो नि यहाँ भिडियो आइरहन्छ, मेरो साथीभाइहरू हेर्नु पऱ्यो, दिदीहरू अङ्कल आन्टी अब को हुन्छ यसो सपोर्ट चाहिँ थोरै भने अब जति सक्छ मिलाएर हानिदिनु पऱ्यो दाइलाई होइन।
सही पऱ्यो पऱ्यो। जति जति सपोर्ट गरे त्यति हाम्रो यस्तो यो प्रोत्साहन गर्ने भिडियो राम्रो गफहरू भएको होइन। बिरामीको लाइफस्टाइलको चाहिँ राम्रो लाइफस्टाइल पनि देखाउँछु तपाईँहरूलाई होइन।
फेरि हामी त्यस्तो अरूको जस्तो त्यो ए खाना गएको यताउति दुनियाँ त्यस्तो हुँदैन, हाम्रो बिरामीको बारेमा धेरै जस्तो कन्टेन्ट हुन्छ, त्यही अनुसारकै अब तपाईँहरूलाई इच्छुक होइन हेरेर टक्क सपोर्ट गरिदिनु। टिकटकतिर नि हुनुहुन्छ, टिकटकमा चाहिँ टिकटकमा गएर हेर्नु पनि भ्याउनुहुन्छ, हेर्नु सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो युट्युब च्यानल पनि छ दाइको, सबिन बोगटी, त्यहाँ गएर सबले हेरेर एकचोटि लाइक सब्सक्राइब सपोर्ट सबले गरिदिनु भयो मेरो टिमले चाहिँ।
तपाईँहरूले दुई चारवटा भिडियो हेर्नुभयो भने हेर्ने बानी नै पर्छ हाम्रो, त्यो राम्रै हुन्छ कन्टेन्ट चाहिँ होस् होइन।
त्यस्तो
भातै खाएको तरकारी खाएको मात्रै चाहिँ हुने होइन होइन।
जस कहिले कहिले त होला अब जहिले नि घुम्नु, कहिले कहिले त घुम्नु पनि पऱ्यो नि त, एकै ठाउँमा बसेर पनि भएन बिरामी भनेर, त्यो भएर त्यसमा चाहिँ अब अलिकति सबले बुझेर यताउति गरिदिनु पऱ्यो।
अलिअलि त छँदैछ मिक्सअप होइन। हामीले चाहिँ अघि पछि घुम्नु गएको भिडियो हाल्न खोजेको चाहिँ किनभने चाहिँ अनि अघि पछि त बिरामीहरू पनि त कतिपय टाइममा अब घरमै थन्किनु भन्दा हिँडुन् होइन भने यस्तो गर्न पनि खोजेको हो क्या मैले। प्रायः बिरामी चाहिँ तनावै लिनुहुन्छ, टाढा जान सकेन भने घर वरिपरि नै 100-200 मिटर भए नि घुम्नुपर्छ क्या बिरामीले चाहिँ झन् होइन।
आजकल त जसको घर अगाडि पनि यसो हिँड्ने ठाउँ त यसो पार्क राख्छ पनि बनाइदिएको छ नि त, त्यतातिर गएर यसो हावासावा खाने, बिहान टक्क निक्लिने, त्यस्तो गर्दा पनि ठिक हुन्छ।
एकदम सकेसम्म मान्छेहरू यसो इन्टरेक्ट गर्यो, यसो आइहालो गर्यो, नयाँ साथीहरू बनायो भने पनि केही हदसम्म चाहिँ राम्रै हुन्छ होइन त भाइ?
जस मान्छेहरूको कुरा पनि सुन्नुपर्छ अनि अलिकति आफूले नै बुझेर नै गर्नु पऱ्यो त्यो कुरा चाहिँ।
खासमा चाहिँ बिहान चाहिँ अलि बिहानै आइपुगेका थियौँ हामी होइन। अनि हामी आइपुग्दासम्म दाईहरू एक दुईजना चाहिँ आइसक्नु भएको रहेछ। अनि त्यही भएर चाहिँ दाजुभाइ यसो बसेर गफ पनि गरौँ होइन भनेर चाहिँ हामी चाहिँ बस्या हो खासमा चाहिँ। अनि भाइ साँच्ची अब गफ गर्न सुरु गरिहाल्यो होइन। अनि भाइलाई चाहिँ फर्स्टमा के भएर चाहिँ सिम्टम्स देखाएको थियो कि के थियो यो रोगको साँच्ची?
हजुर। सिम्टम भन्दा नि त यो पुस माघको महिना थियो, चिसो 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 थियो।
जाडो महिना।
फेरि म त्यो बेला काम गर्थेँ क्या रेस्टुरेन्टमा भनौँ न। यो अब नेपालको सेकेन्ड क्लब भन्ने चाहिँ कर्मा भन्ने चल्थ्यो नि त, कर्मा क्लबमा काम गर्थेँ ओपन किचनमा तल कोबामा। अनि जाडो महिनामा काम गरेर त्यो जाडोले गरेर होला अनुहार सुन्यो जस्तो लाग्ने, अनुहार त यत्रै भइसकेको थियो नि। अनि 2-3 दिनसम्म त मैले वास्ता गरिनँ, म आफ्नै पाराले हिँडिरहेको थिएँ नि त। अब केही हुँदैन यो जाडोले होला भनेर सोचेँ। होइन एकचोटि त चेकै गर्नु जानु पऱ्यो भने चेक गर्न गएको त सिधै दुइटै नो, अप्सनै छैन क्या।
ए हो र, कहाँ यहाँ टिचिङ आएको सुरुमै कि कहाँ गयो तिमी?
टिचिङ म पहिला वीर हस्पिटल गएको, अपरेसन गर्नुपर्छ, 6 पोका ब्लड लिएर आउनु, तपाईँको बिरामीलाई भर्ना गर्नु भने अलिकति डर भयो नि त। म त दाइ आफै हिँडेर गएको हो त होइन, आफै हिँडेर गएपछि त अलिकति त अनि अपरेसन गर्ने ब्लड ल्याउने यहाँ भने साइको भयो।
डर एकैचोटि।
अनि म त्यहाँनिर नगर्ने भनेर आमालाई किचिच गरेर म यहाँ टिचिङमा आएँ। टिचिङमा आएपछि त यस्तो यस्तो हो बिराम भयो यहाँ आउँ भनेर कुरा निक्ल्यो क्या। अनि त्यसपछि 81 हो त मेरो सस्पेन्डमा थाहा नै पाएन, 81 हुन्छ नि बिरामी भयो भयो जाने बित्तिकै भर्ना क्या सिधै, केही अप्सनै छैन।
सिधै भर्ना गरे है?
अनि यहाँनिर म 3.5 महिना बसेँ, ज्वरो आयो, डक्टरले ज्वरो पत्ता लगाउनु सकेन, बिरामी भयो, किडनी फेल भयो होइन, तर के कारणले फेल भयो, कसरी गयो त्यो पनि थाहा पाएन क्या दाइ।
थाहै भएन है। भनेपछि त्यो
म बिरामी भएको 18 वर्ष भइसक्यो, अब अहिले 25 वर्ष भयो, अन्दाजी गर्नु तपाईँ आफै होइन कति भयो बिरामी भयो, कति वर्ष भइसक्यो भनेर।
भनेपछि डायलिसिस गर्न थालेको चाहिँ कति 9 वर्ष भयो डायलिसिस चाहिँ?
डायलिसिस गर्नु थालेको 9 वर्ष भनेपछि त्यस्तै 7-8 वर्ष, 8 वर्ष 9 वर्ष नै हुन लाग्यो भनौँ न
डायलिसिस गरेको।
डायलिसिस गर्नु लागेको।
अनि पहिला पहिला चाहिँ गाह्रो हुन्थ्यो भाइ?
पहिला त दाइ म हिँड्न सक्दिनथेँ नि, यहाँ तल यहाँदेखि यहाँ माथि, तलदेखि माथि आउन विलचेयर जहिले पनि, अनि घरको ढोकामै ट्याक्सी आउनु पर्ने, अब हिँड्नै नसक्ने।
है।
अनि पछि जब यो कोरोना आयो, लकडाउन भयो, त्यसपछि त अब गाडी एम्बुलेन्स चढ्दै नचढ भने मलाई, अब ट्याक्सी भन्ने बेला नपाइदिने, त्यही पनि महँगो भनिदिने क्या दाइ। अनि त्यसपछि अब बरु बिस्तारै बसी बसी आउँछु भनेर बसी बसी बरु हिँड्दै हिँड्दै घरबाट हिँडेर टिचिङसम्म आउँथेँ म उहाँ माथिबाट लकडाउनको बेला। त्यसपछि अलिकति हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बानी भएर होला दाइ, अहिले चाहिँ त्यस्तो गाह्रो हुँदैन क्या, हिँड्न सक्ने जे होस् आफूले नै मेन्टेन गर्नुपर्ने रहेछ क्या।
कति वर्ष चाहिँ अलिक धेरै नै गाह्रो जस्तो भयो भाइलाई?
मलाई 3 वर्ष 3.5 वर्ष चाहिँ दाइ थुक फ्याल्दा पनि होइन, यहाँ भुइँमा नगएर आफ्नै लुगातिर लाग्ने, फोर्स नजाने क्या, त्यस्तो गाह्रो हुन्थ्यो।
3 साढे 3 वर्ष चाहिँ है।
सास फेर्न नसक्ने, अनि अक्सिजन लाउने, अनि जहाँ जाँदा पनि अक्सिजन नै जानुपर्ने, त्यस्तो हुन्थ्यो क्या दाइ होइन। जे होस् अहिले पहिलाभन्दा धेरै ठिक भएको छ, त्यो भएर अलिकति ठिकै छ।
धेरै ठिक भएको छ है।
अब अपरेसनको प्रोसेस पनि हुँदैछ बिस्तारै होइन।
हुँदैछ होइन। अब बिस्तारै प्रोसेस भएर ट्रान्सप्लान्ट गर्न सकियो भने अब यो चाहिँ अलिक हेल्दी लाइफ जिउन सकिन्छ कि भन्ने कुरा हो होइन त भाइ?
अनि त्यसपछि चाहिँ तपाईँहरू जो जसले नर्मल मान्छेले भिडियो हेर्नु भएको छ नि, म पनि त्यस्तै हुन्छ। त्यो भएर यसो सपोर्ट चाहिँ सबैकोबाट चाहिँ अलिअलि आइदिनु पऱ्यो, हो कि भन्नु न।
गर्नुपर्छ। सही हो, सही हो। ओहो हो हो।
म अब अपरेसन गरेपछि म त यङ एजमा छु नि त, अहिले भर्खरै 24-25 भएन होइन।
24-25को भयो।
अब अपरेसन गरेपछि त म तपाईँहरू जस्तो नर्मल।
तिमी अहिले बिरामीमै त यतिको हिँडेर तगडा उ गर्न सक्छौ भने अपरेसन गऱ्यो भने त तिमी एक्स्ट्रा भइहाल्छौ।
मलाई त अब डक्टर सुरज महर्जन हुनुहुन्छ हाम्रो त्यो प्रोफेसरै रहेछ नि त उहाँ केएमसी हस्पिटलको डक्टरले के भन्नुभएको छ भने तिमीले अपरेसन गर्यो भने तिमीले पछि काम गरेर तिमीले आफै कमाएर खान सक्छौ, तिमीले त्यत्तिको चाहिँ सक्छौ भनेर।
तिमी अब अरूमा डिपेन्ड हुनु परेन त्यसपछि होइन त?
अरूको चाहिँ आश गर्नु पऱ्यो नि। जे होस् म अब अपरेसन गरेर औषधि सौषधि खानु परेको 6-7 महिना, त्यो बेला बेड रेस्ट भनौँ न दाइ, बेड रेस्ट गरेर अलिकति हल्का फाइन जस्तो भएपछि चाहिँ मैले काम गरेर आफै खान सक्छु, औषधिको खर्च निकाल्न सक्छु भनेर डक्टरले नै हल्का राम्रो सल्लाह दिनुभएको थियो।
ल ल।
डक्टर सुरज महर्जन होइन, तपाईँहरूलाई भेट्न मन छ भने केएमसी हस्पिटलमा जानु, 2 तला माथि ट्याक्क प्रोफेसरै रहेछ उहाँको, अलिकति किडनीको ठुलै डक्टर हुनुहुँदो रहेछ क्या अहिले केएमसीको। पहिला हाम्रो यहाँ टिचिङमा मलाई हेर्नु भएको डक्टर फर्स्ट केस हेर्ने नै हाम्रो सुरज महर्जन डक्टर हो।
अनि तिमी चेक गराउनु त्यहीँ गइरहेको हुन्छ भनेपछि उसको लागि, ट्रान्सप्लान्टको लागि।
मेडिकल उतै गइदिने। अनि
ट्रान्सप्लान्ट उता अब गऱ्यो भने यहाँ टिचिङमा गर्ने विचार छ कि उता केएमसीमा पनि छ नि अहिले होइन है?
केएमसीमै गर्ने कुरा भइरहेछ।
ए त्यही गर्नु कुरा भइरहेछ है।
हजुर हजुर, अलिकति त्यही बजेटकोले गरेर चेक चाहिँ अलिकति चेक चाहिँ हुँदैछ बिस्तारै।
बजेट मिल्नु पऱ्यो अलिक होइन।
अझै अब अपरेसन गर्नुभन्दा पछि औषधि खानको लागि चाहिँ हामीलाई पैसा एक्स्ट्रा चाहिने रहेछ।
फेरि यस्तो हो क्या, हाम्रो बिरामी भनेको चाहिँ वर्षौँदेखि चाहिँ हामी चाहिँ डायलिसिस गरेर आइरहेको हुन्छ नि त यो बिरामी होइन। अनि हाम्रो एक्स्ट्रा खर्च हुन्छ नै क्या। एक त
मान्छेहरूले सोध्छ डायलिसिस त किडनीको बिरामीलाई फ्री छ, पैसा आउँछ यहाँ।
फ्री छ।
जब बिरामी हुन्छ आफूलाई पर्छ त्यो बेला मात्रै थाहा हुन्छ क्या कति खर्च हुन्छ। हस्पिटल आउँदा खाजा खर्च गर्दा, हस्पिटलमा औषधि किन्नु पऱ्यो, घरि के सुई त्यो रगत बढ्ने सुई, घरि आइरन, दुनियाँदारी यताउति गर्दा अनि इमर्जेन्सी थाहा हुँदैन कुन बेला गाह्रो हुन्छ।
गाह्रो हुन्छ इमर्जेन्सी, दुई तिन महिनामा भर्ना, फेरि
अनि त्यो पैसा गएको चाहिँ थाहा हुँदैन। अपरेसन गर्ने पैसा त 9 वर्षसम्म त दुईचोटि अपरेसन भइसक्थ्यो होला नि हाम्रो, अब के गर्नु।
दुईचोटि होइन चारचोटि पाँचचोटि अपरेसन भइसक्यो अहिलेसम्म त्यो पैसा।
अनि त्यही पैसा अब अलिकति त्यसले गरे नै हो, सबैलाई अभाव भएर हाम्रो टोलीहरू प्रायः जस्तो सबै अलिकति आर्थिक अवस्थाकै कमजोरले बसेको टोलीहरू मात्रै छ।
यो यस्तो हुन्छ, लङ टर्म डायलिसिस गर्न जाने भनेपछि चाहिँ प्रायःको चाहिँ आर्थिक अवस्था अलिक कमजोरै हुन्छ, किनभने रेगुलर बेसिसमा चाहिँ खर्च भएर हुन्छ नि। जति मान्छेले नर्मल व्यक्तिले कमाउँछ नि त्यसको डबल चाहिँ बिरामीलाई चाहिँ त्योभन्दा बढी पनि खर्च भएर हुन्छ है, समयअनुसार होइन। कहिलेकाहीँ अलिअलि अनुकूल भइदिन्छ, अलिक कम खर्च हुनसक्छ, नत्र भने नर्मल रेन्जमा जाने हो भने चाहिँ मिठै खर्च हुन्छ होइन त भाइ?
त्यो बिरामीहरूलाई थाहा होला नि किडनी डायलिसिस गर्ने मान्छेहरूलाई अब इकोफिटको कति पर्छ, एउटाको आइरनको कति पर्छ,
बिरामीलाई थाहा छ। त्यो फेरि छँदैछ साँच्ची, मैले बिर्सिरहेको त्यो कुरा।
अनि अब फोस्फोरसहरू यताउतिको प्रेसर सेसरको औषधिहरू, औषधि नै किन्यो भने पनि होइन 2-3 महिनाको खानाको तरकारी त 1 महिनाको औषधिमै जान्छ होला नि त 30-35 हजार।
चेकअप त्यो उसको लगभग कति जति खर्च हुन्छ होला भाइ औषधि इभोफिट होइन, इभोफिट नर्मल औषधि किन्दाखेरि चाहिँ लगभग
इकोफिट, प्रेसरको औषधि, ग्यास्ट्रिकको, अनि त्यो सोपिका यताउति गर्दा
इभोफिट एउटाको कति कति वाला हाल्छ तिमीले?
म 6000 युनिट हाल्छु।
6000 वाला भनेपछि 1300 पऱ्यो हप्तामा दुईचोटि होइन, 13 दुना 2600 होइन त, 2600 भनेपछि ल 2500 भनौँ न, 25 दुना 50, लगभग 10,000को त सुई मात्रै जाने रहेछ भाइ।
2600 हप्ताको दुईचोटि। अब त्यो 10,000को त छुट्टै, अब चेकअपको छुट्टै, अब प्रेसरको औषधि, खाली पेटको औषधि छुट्टै फेरि।
चेकअप छुट्टै छुट्टै जानु पऱ्यो।
अनि गर
हजुर बुवा नमस्कार, हाम्रो बुवा आइपुग्नु भएको छ है।
मर्निङ बाजे सबलाई थाहा होला होइन, बिरामी भने केडी माइट छ होइन, सबले सोधिरहेको थियो केडी माइटको मिनिङ के दाइ, के भनेको किडनी होइन, माइट भनेको दोस्त सबैलाई थाहा होला नि होइन। मेरो नाम चाहिँ फेरि फेसबुकमा के अरे युट्युबमा गऱ्यो होइन केडी माइट छ है। मेरो एउटा ऱ्याप सङ पनि छ, मान्छेहरूले फेरि त्यसको मिनिङ सोधिरहेको थियो क्या मलाई, केडी माइट भने चाहिँ के हो भनेर होइन, के भने किडनी माइट भने जस्तो हो क्या फेरि।
नमस्ते नमस्ते, गुड मर्निङ।
गुड मर्निङ। हाम्रो टोली
हाम्रो उहाँ पनि आइपुग्नु भयो, टोली आइपुग्नु भयो, ऊ त्यो बहिनी नै गयो भर्खर होइन।
क्या
बाहिर हानिदिने कि अहिले पछि ल नभए भरे भोलि हान्दा नि भयो, तिमीलाई अप्ठ्यारो लागेन भने हान्दा नि फरक परेन।
ऱ्याप हानिदिनु र अप्ठ्यारो
त्यो अस्तिको गाउँमा अस्तिको त्यहाँ के अरे त्यो
त्यो त बिर्सिसक्यो नि अब कति
त्यो
होइन अर्को तिम्रो दिमागमा अहिले छ भने हानौँ होइन, छैन भने पनि केही छैन, भरे भोलि फेरि सुन्दा नि भयो, यसो सम्झ्यौ न।
अब सम्झिनु त अब हान्यो भने त टन्नै
ऊ त्यहाँनिर बस्छ, ऊ त्यहाँनिर बस्छ।
अनि ऊ त यसो नि ऱ्यापर नै त हो नि तिमी त, अनि अघि पछि दिइरह हुन्छ त नि।
बिर्सिन्छ
आफ्नो कला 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 मजाले सब गर्छ नि त।
फाल्टो फाल्टो त कला र गला होइन क्या, मान्छेको खुबी चाहिँदो रहेछ क्या त्योमा पनि। ऱ्याप त छ केडी माइट गरेर सोध्नु होइन, म यो नसोच भनेर हाल्दा क्या फेरि त्यो टाइटल पनि होइन, अलिकति चाहिँ हानिदिन्छु क्लिप सानो, अलिकति छोटो हानिदिन्छु, सुन्नु नि त।
ल
ल
ल।
बिट भयो भने बल हुन्थ्यो, बिट छैन त नर्मलै हानिदिन्छु है।
ठिक छ, यहाँ नर्मल हस्पिटलमा नर्मलै ठिक छ।
तेरो बोली सुनि मेरो दिमाग सड्क्यो, आइरहेको शब्दहरू कतातिर अड्क्यो सल्क्यो, आगोहरू मनमा झन् झन् बुझ्न नसक्ने गरी बलिसक्यो तन तन र बन, तैँले भन्न खोजे के नसोच तँ मात्र सोच्छ ए एक्लै, सबैजना छन् आफ्नो कारोबारको र बेग्लै, हिँडिरहेको छु प्रायहरू चारैतिर चेक्दै, लागेका कि काला दागहरू मेट्दै, पहिलो कदम टेक्दै यताउति हेर्दै, शब्दले नै फेरि शत्रुहरूको घाँटी पालो किलो रेट्दै। यति हो, गएर चाहिँ च्यानलमा हेर्नु केडी माइटमा चाहिँ। साकाला बिन्दु आजको लागि यति, अर्को पालि फेरि अर्को नेक्स्ट टाइम नेक्स्ट टपिक बारेमा नेक्स्ट टपिकमा फेरि दाजुभाइको फेरि अर्को भिडियो आउँछ। ल सपोर्ट है सबलाई, थम्स एक साकाला बिन्दु।
ल ल ल ओके, सी you. ल उर्मिला उ गरिदियो। अब चाहिँ हाम्रो भाइको पनि डायलिसिस सिद्धिन आँट्यो होइन, अब धेरै टाइम बाँकी छैन।
बाई बाई, ल लाग्यौँ है, बाई बाई सिस्टर। ल त लाग्यो सिस्टर, लाग्यो, नमस्ते।
44। Bye bye. आज उर्मिला फुरफुर भएको छ भन्छ, सधैँ भयो भने फुरफुर भयो भन्छन्, गाह्रो भयो भने मर्न लाग्यो भन्छन्।
छाले निक्ल्यो क्या?
यहाँ हेर न, यस्तो भयो, यस्तो दाम
हेलो, ल भाइ।
उता हेर्नु न, दामी छ एउटा त।
आज चाहिँ दिदी भाइ नै दुईजनै फ्रेस छ, दुइटैलाई गाह्रो भएको छैन।
ह्याप्पी भयो आज त हो,
अनि आज चाहिँ फुरफुर गर्दैछ दुईजना, गाह्रो भइदियो अहिले दुईजना गरेर आउँथ्यो फेरि।
आज त हुँदैन नि फेरि, थोडा नचिन्ला फेरि, अघिकै भाइ हो नि फेरि म त भएन फेरि नि फेरि त्यहाँ जिस्काउने काम
होइन।
दिदी भाइ हो।
गर्दैन टिममा भेट्ला फेरि, नानदानमा आइदिन्छु म त फेरि।